वेब मिडिया नेपालमा स्वागत छ।
हजुर नमस्कार।
नमस्ते।
आज जुन हजुर यो रेकर्डिङको लागि हजुरले चाहिँ दाङदेखि हाम्रो यो प्रदेश नम्बर 5 के हाम्रो विजेता सिङ्गिङ डान्स स्टारमा यो बहिनीले जुन फर्स्ट भएर अहिले चाहिँ यो गाउनको लागि काठमाडौँमा आउनु भएको छ होइन। हजुरले यो बहिनीलाई जुन पहिलोचोटि तपाईँले डेब्यू गराउँदै हुनुहुन्छ गानाको लागि होइन, यो बहिनीलाई तपाईँ के आशा राख्नु भएको छ यो बहिनीप्रति?
हजुर एकदमै ऊ बहिनी प्रदेश नम्बर 5 टप 1 सिङ्गिङ स्टारको विनर हो हैन। उसको स्वर एकदमै राम्रो छ र विनरको हैसियतले गर्दाखेरि नै मैले उसको स्वर एकदम राम्रो देखेर मेरो एउटा आफ्नो एल्बममा गीत गाउने अवसर दिएको। राम्रो होला, प्रतीक्षा गरौँ, राम्रो भएको छ।
बहिनी हजुर अब जुन दाङबाट तपाईँ फर्स्ट विनर फर्स्ट भएर आउनुभयो होइन, तपाईँ त पहिलोचोटि होला नि काठमाडौँ यो स्टुडियोमा यसरी गएको, तपाईँलाई कस्तो लाग्थ्यो काठमाडौँ आउनुभन्दा अगाडि कस्तो हुन्छ गाउँदाखेरि गीत गाउँदाखेरि मलाई कस्तो अनुभव, तिम्रो कति खुल्दरी कस्तो हुन्थ्यो होइन?
हजुर।
अहिले तिमीले जुन गीत गायौ नि हिजो, तिम्रो एउटा गीत पनि रेकर्डिङ भयो, तिमीलाई कस्तो अनुभव भयो?
हजुर। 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 उहाँ फर्स्ट टाइम स्टोरीमा आएको है, अनि गाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ भन्ने सोचेको थिएँ, जस्तो सोचेको थिएँ तर त्यस्तो हुने रहेछ। अलि जे होस् रमाइलो हुने रहेछ, गाउँदाखेरि सबैले सपोर्ट गर्ने रहेछन्, अनि रमाइलो राम्रो लाग्यो।
तिमीसँग त्यो जुन फर्स्ट भयो नि, कतिजनालाई तिमीले पछाडि पारेर तिमी अगाडि प्रथम भयो?
हजुर। 50-60 जना जति हुन्थ्यो।
50-60 जनाको मासलाई पछाडि पारेर ऊ विनर भएको।
भनेपछि तिम्रो भविष्यमा पहिला पनि तिमीले म गाएरै अगाडि बढ्छु भन्ने लक्ष्य सोच लिएर अगाडि बढेको थियौ होइन?
हजुर।
अनि के छ तिम्रो अहिले जुन फर्स्ट भइसकेपछि एउटा एल्बम पनि तिम्रो बजारमा अब आउँदैछ, रेकर्डिङ भइसक्यो होइन, अब छिट्टै बजारमा आउँदैछ।
हजुर।
तिमीलाई त्यो गीत तिमीलाई कस्तो लाग्यो? पहिलोचोटि तिमीले गाउँदाखेरिको अनुभव होइन कस्तो लाग्यो?
हजुर।
त्यहाँ काम गर्दाखेरि तिमीलाई कतिको गाह्रो भयो, कतिको सहज भयो होइन?
हजुर।
र त्यो पनि भनिदिउ र बिस्तारै तिमीले गाएको त्यो गीत छ नि, त्यसको एक लाइन पनि यसो गाइदिँदा हुन्छ।
हजुर। ल, गाउँदाखेरि चाहिँ गाह्रो हुने रहेछ है। त्यहाँ सुरु सुरुमा गाउन आएको अनि अप्ठ्यारो पनि लाग्यो, अनि गाउँदा गाउँदा रमाइलो पनि लाग्यो। अनि
पहिलोपटक गाउँदाखेरि गाह्रो भयो।
हजुर।
हजुर
त्यो जुन सरसँग तिम्रो भेट भयो नि, त्यही प्रोग्राममा भेट भयो है?
हजुर। हजुर।
हजुर, हाम्रो त्यही प्रदेश स्तरीय प्रोग्राममा भेट भएको, अनि त्यसपछि उसको स्वर एकदमै राम्रो लाग्यो अनि मैले एउटा गीत गाउने अवसर नानीलाई दिएको।
तपाईँले यो गीतको स्वर मात्रै दिनुभएको छ कि त्यसको शब्द
हजुर, शब्द पनि हाम्रो लिरिक्स दुईजनाको रहेको छ अनि मैले आफै उ गरेको, म्युजिक गरेको, एरेन्ज चाहिँ हाम्रो विश्वास नेपाल दाईको रहेको छ। मिठो गीत छ।
रेकर्डिङ कुन
रेकर्डिङ मारुनी डिजिटल स्टुडियोमा हाम्रो लाइनचौरमा।
यो हजुर दुईजनाले यो हजुरको जुन हिजो रेकर्डिङ भयो नि, यो गीतको हल्का हजुरले पहिला गाउनु अनि त्यस पछाडि उहाँले एउटा गीत यसो सुनाइदिँदाखेरि कस्तो होला?
मायाको यो दुनियाँमा लाग्ला खडेरी, खाली छ कि छैन तिम्रो दिलमा घडेरी, खाली छ कि छैन तिम्रो दिलमा घडेरी, हे कान्छी खाली छ कि छैन तिम्रो दिलमा घडेरी,
अब बहिनीले पनि यसरी एउटा सुनौँ न। धन्यवाद।
यो चञ्चलले ठिटो मेरो किन पछि लाउँछ, किन पछि लाउँछ, जता जता हिँड्छु म नि उतै उतै धाउँछ, लाख लाख डेरी मायाको यो दुनियाँमा लाख लाख डेरी, खाली छैन कान्छा मेरो दिलमा घडेरी, ए कान्छा खाली छैन कान्छा मेरो दिलमा घडेरी।
लाग्ला खडेरी धेरै।
हजुर धन्यवाद।
धन्यवाद। हजुरले एकदम मिठो आवाजमा यो गीत गाउनुभयो होइन।
हजुर।
अनि तपाईँले यो गीत गाउने तपाईँको गुरु भनौँ है, तपाईँको कसको प्रेरणा पाएर तपाईँ यो लाइनमा तपाईँले यसरी अगाडि बढ्नुभयो होइन?
हजुर, मलाई चाहिँ लोकदोहोरीभन्दा धेरै पप गीत, पप अनि यस्तै आधुनिक गीतहरू धेरै सुन्छु। अनि सबभन्दा धेरै मैले सुन्ने भने कुन चाहिँ के छ?
अनि सुन्नु न, हजुरलाई जुन छ नि, तपाईँले यो जुन पहिला तपाईँलाई यो कसैले गाएको सुनेर तपाईँलाई गाउँ गाउनु मन लाग्यो कि होइन, तपाईँले कस मार्फत तपाईँले यो गाउन तपाईँले सुरुवात गर्नुभयो?
हजुर। हजुर।
सुरुवातमा जुन फर्स्ट विनर हुनुभयो नि, त्योभन्दा अगाडिको कुरा।
हजुर। मलाई चाहिँ कुन्ती मोक्तान, हजुर, उहाँको गीतहरू धेरै राम्रो लाग्छ।
ए
अनि त्यहाँको गीतले हाम्रो यो लोक संस्कृतिलाई छोएको छ, हाम्रो देशभक्तिको भावनालाई जगाएको छ। त्यही भएर मलाई उहाँको प्रेरणाबाट नै मलाई धेरै इच्छा भन्नाले जागर लाग्छ कि गाउनमा।
भाइ, अब हजुरले पनि भन्नुहोस्, अब दाङबाट फर्स्ट भएको मान्छेलाई तपाईँले एउटा रिक्समा जसरी अब दाङमा त अब त्यो कार्यक्रम गर्दाखेरि तपाईँलाई जुन फर्स्ट भएन होइन, उनीलाई त तपाईँले अब काठमाडौँमा ल्याएर सुरुवातमा तपाईँले अब उसको कसरी गाउँछ के गर्छ उसलाई त थाहा पनि छैन, स्टुडियो भनेको के हो होइन, मान्छेहरूसँग गाउँदाखेरि कसरी गाउला के गर्ला भन्ने तपाईँलाई थियो होइन।
हजुर।
तर तपाईँले के पाउनु, ऊ कतिको नर्भस भयो कतिको के भयो होइन, उहाँको स्वर सुन्दा एकदम मलाई पनि एकदम राम्रो लाग्यो, राम्रो छ होइन।
हजुर।
तर तपाईँलाई कस्तो फिल भएको थियो हिजो रेकर्डिङ गर्दाखेरि, कतिको अप्ठ्यारोहरू भयो होइन?
अब दाङबाट ल्याउँदाखेरि एकदमै रिस्क थियो होइन, एउटा सबै कुराले परिपक्व नभएको होइन, एकदम भर्खरकै नानी छन् होइन। अनि त्यसपछि मैले स्टुडियोमा ल्याएर गाउँछिन् भन्ने त एकदमै पूर्ण आशा बोकेर आएको थिएँ, गाइन् पनि। एउटा डर थियो, अहिले यहाँ गाएर स्टुडियोमा गाउन सक्ने कि नसक्ने होइन, त्यति मिठासपन आउँछ कि आउँदैन होइन, पहिलोपटक काम गर्न लागेको भनेर एउटा डर थियो। त्यो डर हिजो हरियो होइन। नानीले जति सोचेको थिए त्यति नै राम्रो काम गरिन्, राम्रो छ, एकदम राम्रो गरिन् जस्तो लाग्यो।
अनि अन्त्यमा नानु, दर्शकहरूलाई तिमीले के भन्न चाहन्छु? तपाईँहरू दुईजनाबाट दर्शकहरूलाई के आशा, यो गीतबाट कतिको आशा गर्नुभएको छ? तिम्रो त पहिलो गीत हो होइन, तिमीले स्वर दिएको पहिलो हो, उहाँले त अब धेरै गीतमा आवाज दिइसक्नु भएको छ, उहाँ
हजुर।
हजुर।
त अब सक्षम नै हो होइन।
हजुर।
बहिनीले अब यो गीतमा जसरी अगाडि आउनु भएको छ होइन, अब यो रिस्क पनि छ होइन, यसमा
हजुर।
हजुर।
चाहिँ अब एउटा कुरा अब गाउँदाखेरि तपाईँले गाउनुभयो, बजारमा अब फाल्दाखेरि त दर्शक नै चाहिन्छ होइन, दर्शकहरूलाई के सन्देश के भन्न चाहनुहुन्छ हजुरको बारेमा? हजुर
अब हामीले गाएको गीत है, जसरी मैले गाएको योभन्दा अगाडिको गीतहरूलाई जसरी दर्शक श्रोताले माया गरिदिनु भएको छ, त्यसै गरी नै माया गरिदिनु होला भन्न चाहन्छु। राम्रो छ, एउटा कम्पिटिसन जितेर आएको बहिनीलाई हामीले एउटा गीत गाउने माहौल बनाइदियौँ, उनको लागि पनि प्लस पोइन्ट र हाम्रो लागि पनि प्लस पोइन्ट। दर्शक श्रोताले आशा छ माया गरिदिनुहुन्छ भन्ने आशा, भरपुर आशा छ।
जाँदा जाँदै लास्टमा हजुरले के भन्न चाहनुहुन्छ बहिनी दर्शकहरूलाई तिम्रो गीतको लागि भन्नु न, हाम्रो गीतलाई माया गर्नु।
मैले गाउने गीतलाई माया गर्नुहुन्छ भन्ने धेरै आश गरेकी छु है। अनि पछाडि लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। यस्तै हजुरको माया र ममताले गर्दा म धेरै अगाडि बढ्न सक्छु भन्ने मलाई आश जागेको छ। प्लिज यो आश चाहिँ तोड्ने कोसिस नगर्नुहोला। यति नै।
धन्यवाद यतिसम्म हामीलाई समय दिएर देव मिडिया नेपालमा हजुर जसरी हामीसँग प्रत्यक्ष कुरा गर्नुभयो होइन, यसरी नै अब हजुरलाई धन्यवाद। भोलिका दिनहरूमा यसरी नै हामी अगाडि बढौँ होइन भन्दै अब बिदा हुन चाहन्छौँ। लास्टमा चाहिँ हजुरको प्रतिक्रिया।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु देव नेपाललाई, देव मिडिया नेपाललाई, हामीलाई यहाँसम्म आएर एउटा इन्टरभ्यू को माहौल बनाइदिनु भयो। देव मिडिया प्रणालीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु।
हजुर।